अर्थतन्त्र सुस्त रहेको र सरकारले कामको गति नै समाउन नसकेको भन्दै आलोचना भइरहेका बेला सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। सुस्त अर्थतन्त्र चलायमान बनाउने, युवा उद्यमशीलता बढाउने तथा सरकारी सेवालाई चुस्त बनाउने योजनासहित नीति तथा कार्यक्रम ल्याउन लागि हो। निर्माणाधीन आयोजना तोकिएकै समयमा सम्पन्न गर्ने घोषणा पनि नीति तथा कार्यक्रमबाट गरिने भएको छ। सरकारी ढुकुटी बलियो नभएकाले नयाँ विकासका कार्यक्रम भने घोषणा नहुने प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जनाएको छ। बजेटको मार्गदर्शनका रूपमा लिइने नीति तथा कार्यक्रम कसरी बन्छ, यो कार्यान्वयन कति बाध्यकारी हो, यी विषयमा कुरा गर्नका लागि प्रधानमन्त्री कार्यालयमा लामो समय काम गर्नुभएका नेपाल सरकारका पूर्व सचिव विमल वाग्ले आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद सुरेन्द्र।
अब आज सरकारको नीति तथा कार्यक्रम आउँदैछ, यसलाई बजेटको मार्गदर्शकको रूपमा पनि हेर्ने गरिन्छ। यो विषयमा तपाईँको भनाइ के छ आजको नीति तथा कार्यक्रमप्रति?
आज सम्माननीय राष्ट्रपतिज्यूले जुन संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, त्यो नीति तथा कार्यक्रम भनेको आगामी जेठ 15 गते अर्थमन्त्रीज्यूबाट संसदमा पेश हुने बजेटको लागि एक प्रकारको पोलिसी फ्रेमवर्क हो। उहाँले आज वक्तव्यमा जे कुरा भन्नुहुन्छ त्यही पोलिसी फ्रेमवर्कभित्र बसेर अनि नेपाल सरकारले बजेट तयार गर्छ र त्यो बजेट चाहिँ जेठको 15 गते अर्थमन्त्रीजीले संसदमा पेश गर्नुहुन्छ। त्यसैले मोटामोटी रूपमा भन्नु पर्यो भने यसलाई चाहिँ एउटा पोलिसी फ्रेमवर्क, जुन फ्रेमवर्कभित्र चाहिँ यो मुलुकको आर्थिक सामाजिक विकासको निमित्त राज्यले हिजो के गरेको थियो, त्यसका उपलब्धि के भए, आज हामी कहाँ छौँ र आगामी वर्षमा त्यो उपलब्धि प्राप्त गर्नको निमित्त राज्यले के कस्ता नीति तथा कार्यक्रमहरू ल्याउँदैछ, त्यसको चाहिँ एउटा निचोड खाकाको रूपमा चाहिँ यसलाई हामीले लिनुपर्छ। त्यसैले यो एउटा फ्रेमवर्क, पोलिसी फ्रेमवर्क हो भन्दाखेरि जाति होला।
अब यो बजेट अगाडिको एउटा बाटो देखाउने काम अथवा आशा जगाउने कामको रूपमा यसलाई, यो आजको नीति तथा कार्यक्रमलाई हामी लिन सक्छौँ।
एक्ज्याक्टली त्यसरी सकिन्छ, किनभने यसैले नै मार्गनिर्देश गर्छ। अघि तपाईँले भने जस्तो यही फ्रेमवर्कभित्र बसेर नेपाल सरकारले चाहिँ बजेट तयार गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ मार्गदर्शकको रूपमा चाहिँ लिँदाखेरि उपयुक्त हुन्छ।
हजुर, तपाईँले सुरुमा अलिकति व्याख्यासहित पनि भनिदिनु भयो, म फेरि पनि सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम किन र कसरी बनाइन्छ? किनभने तपाईँ प्रधानमन्त्री कार्यालयमा पनि लामो समयसम्म बस्नुभयो, अन्तिममा रिटायर पनि त्यहीँबाट हुनुभयो।
होइन, यस्तो छ, यो भनेको त मुलुकको समग्र आर्थिक सामाजिक विकासको निमित्त एउटा खाका हो, यो कसरी राज्य अगाडि जाने भनेर। त्यसैले यसको सबैभन्दा कसरी बनाइन्छ भन्दाखेरि पनि सबैभन्दा पहिला त यो मुलुकको चाहिँ आवश्यकता के हो, के समस्या छ, त्यो समस्यालाई कसरी समाधान गर्ने, कसले के भोगिरहेछ, विभिन्न सेक्टरहरूको चाहिँ सेक्टरल एनालाइसिस गरेर त्यो सेक्टरको विकासको निमित्त के कुराहरू आवश्यक पर्छ, नीतिगत रूपमा के गर्न जरुरी छ, कार्यक्रमगतमा के कुरा गर्नहरू जरुरी छ, त्यो सबैको मूल्याङ्कन गरेर एउटा खाका तयार गरिन्छ। र यो तयार गर्दाखेरि चाहिँ सँगसँगै एउटा के कुरा पनि हेरिन्छ भन्दाखेरि राज्यले यसको निमित्त लगानी गर्नुपर्ने रकमहरू कति आन्तरिक रूपमा कति जम्मा गर्न सक्छ र बाह्य रूपमा कसरी ल्याउन सक्छ र त्यसको मोबिलाइज चाहिँ तपाईँको म्याक्सिमम रिटर्न दिने हिसाबले चाहिँ कसरी हुनसक्छ, त्यो सबैको एनालाइसिस गरेर यो तयार गर्ने हो। त्यसरी यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने मुलुकको आवश्यकताको चाहिँ सम्बोधन गर्ने डकुमेन्ट हो भनेर भन्दाखेरि त्यो चाहिँ सबैभन्दा जाति हुन्छ। र यसको तयार गर्दाखेरि चाहिँ सबै सरकारवालाहरूसँग चाहिँ कन्सल्टेसन हुन्छ। जस्तो अहिले पनि अर्थ मन्त्रालयले आगामी बजेटको निमित्त विभिन्न किसिमका पेसागत सङ्घ सङ्गठनहरू, प्राइभेट सेक्टरहरू, बुद्धिजीवीहरू, तपाईँको चाहिँ अरू सेक्टरल मिनिस्ट्रिजका चाहिँ गरेका कामहरूका अनुभवहरू, यो सबै विषयमा लिएर प्रत्येक पक्ष पक्षमा चाहिँ छलफल गरेर हुन्छ। यो छलफलको आधारमा के गर्न आवश्यक छ त भन्ने कुरा एउटा निचोडको रूपमा निकालिन्छ अनि त्यसैलाई कार्यक्रम नीतिको रूपमा राखेर अनि कार्यान्वयनमा लगिन्छ।
जस्तो सरकारले आज ल्याउने नीति तथा कार्यक्रमहरूलाई बजेटमा समेटिन्छ, कति समेटिँदैनन्, समेटिए पनि यसको कार्यान्वयन पक्ष भने त्यति दह्रो देखिँदैन भनेर चाहिँ एउटा विश्लेषण गर्ने गरिन्छ नि।
त्यो कुरा चाहिँ तपाईँले एक हिसाबले ठिक भन्नु। नम्बर एक कुरा के छ भने यो नेपाल सरकारले नै राष्ट्रपतिबाट चाहिँ यो सम्बोधन गर्न लगाएको विषय भएको हुनाले यसलाई कति समेटिन्छ कति समेटिँदैन, यसलाई पछाडि पारिन्छ कि पारिँदैन भन्ने प्रश्न छैन। यही फ्रेमवर्कभित्र बसेरै तयार हुने हो। तर जहाँसम्म यहाँ भनिएका कुराहरू र गरिएका कुराहरूको बिचको जुन ग्यापहरू छ, त्यो ग्याप चाहिँ हामीले धेरै वर्षदेखि भनिआएका कुरा हुन्। नेपालमा 13 सालदेखि हामी योजनाबद्ध विकासका कुराहरू गर्दै आयौँ। योजनाले राखेका उद्देश्य र प्राप्त उपलब्धिको बिचमा जहिले पनि एउटा ग्याप बसिरहेछ। त्यो ग्याप चाहिँ अब आजसम्मको अनुभवको आधारमा भन्ने हो भने भोलि चाहिँ विश्वस्त भएर त्यो दुईटाको बिचमा ग्याप हुँदैन है भन्नलाई चाहिँ त्यति ढुक्क भएर भन्न सक्ने अवस्था छैन।
जस्तो मैले बिचमा अलिकति रोकेँ, बजेटको सफल कार्यान्वयन चाहिँ यो नीति तथा कार्यक्रम र बजेट बिचको तालमेल जति धेरै भयो त्यसलाई बजेटको एउटा सफलतासँग जोड्न सकिन्छ।
तर नै यसलाई दुई हिसाबले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा जुनसुकै कार्यक्रम पनि दुईवटा पाटो हुन्छ क्या, एउटा प्लानिङको पाटो हुन्छ, अर्को म्यानेजमेन्टको पाटो हुन्छ। यो चाहिँ हामी अहिले प्लानिङको पाटोको कुरा गरिरहेछौँ होइन। यो पोलिसी आयो, यसलाई हामीले बजेटमा रिफ्लेक्ट गर्छौँ अनि बजेटको चाहिँ अनाउन्समेन्ट हुन्छ। त्यो अनाउन्समेन्ट भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ। त्यो कार्यान्वयनको पाटो भनेको त्यसको म्यानेजमेन्टको पाटो हो। अब तपाईँको कुनै पनि प्रोग्रामलाई सक्सेस गर्नु पर्यो, सफलतापूर्वक लानु पर्यो भने प्लानिङ पनि बलियो हुनुपर्छ, साथसाथै म्यानेजमेन्ट पनि त्यत्तिकै बलियो हुनुपर्छ। हाम्रो सन्दर्भमा हेर्ने हो भने प्लानिङको पक्षमा पनि केही कमजोरीहरू छन्, म्यानेजमेन्टको पक्षमा त काफी कमजोरीहरू छन्। जस्तो तपाईँले मुस्किलले कुनै एउटा विकास आयोजना भेट्नु होला जसमा चाहिँ टाइम र कस्ट ओभररन नभएको है, समयमा कार्य सम्पादन पुरा भएको अथवा चाहिँ दिएको लागतभित्र काम पुरा भएको, दिएका समयभित्र काम पुरा भएको विकास आयोजना हेर्नुभयो भने तपाईँले अपवादको रूपमा कुनै भेट्नुहोला, अदरवाइज भेट्नुहुन्न। त्यसो गर्नुको तात्पर्य के हो त भने तपाईँले जति जति खर्च गरेर जति उपलब्धि लिएर आउनु पर्ने हो त्यो ल्याउन नसकेको अवस्था हो। त्यो ल्याउन नसकेको अवस्था भनेको एक हिसाबले इनइफिसियन्सीको अवस्था हो, अदक्षताको अवस्था हो। यस्तो किसिमको अवस्था जति धेरै हुन्छ त्यसले होल इकोनोमीलाई नै महँगो इकोनोमी क्रिएट गर्छ, हाई कस्ट इकोनोमी भन्छ नि। त्यो हाई कस्ट इकोनोमी क्रिएट गरिसकेपछि के हुन्छ, अहिलेको यो कम्पिटिसनको जमानामा त्यस्तो इकोनोमीले उत्पादन गरेको चिजले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। हामी त अहिले त तपाईँको के भने अब उदार अर्थतन्त्रको सन्दर्भमा हामी छौँ नि त, हामी त लिबरलाइज्ड इकोनोमीभित्र बसेका छौँ। अहिलेको कन्टेक्स्ट भनेको ग्लोबलाइज्ड छ, संसारभरि पुँजी बोकेर हिँड्ने मान्छेलाई जुनसुकै मुलुकको ढोका पनि खुला छ। यस्तो अवस्थामा हामीहरू कम्पिटेटिभ हुनको निमित्त हामीले इफिसियन्सी बढाउनुपर्छ, त्यो बढाउन सक्नुपर्छ। अब हाम्रो विकासको कार्यक्रमहरू, इन्फ्रास्ट्रक्चरहरू जम्मै चाहिँ हाई कस्टमा तयार भएदेखि राम्रो क्वालिटीको हुन सकेन भने त्यसले त इकोनोमीलाई त साँच्चीकै महँगो बनाउँछ, जुन कुरा अहिले पनि भइ नै राखेको छ त्यो हुनु हुँदैन। त्यसैले हामी के गरौँ भने आशावादी हौँ। सरकारले यो कुरालाई राम्रोसँग बुझेको छ। अर्थमन्त्रीजीहरूले, मन्त्रीजीहरूले, प्रधानमन्त्रीजीहरूले बेला बेलामा भन्ने ठाउँमा कतिपय ठाउँमा अलिकति महत्त्वाकांक्षी कुराहरू पनि आइरहेको हुन्छन् होइन, तर यो कुरालाई, समस्यालाई चाहिँ उहाँहरूले बुझ्नु भएको छ। अब भोलिका दिनमा चाहिँ यो न्यारो डाउन भएर जान्छ भन्ने हामी चाहिँ आश गर्न सक्छौँ।
जस्तो यो नीति तथा कार्यक्रमको कल्चर कस्तो छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। जस्तो विषयगत मन्त्रालयहरूले सुझाव दिने, त्यो दिइसकेपछि त्यो सुझावलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयले त्यसलाई चाहिँ एउटा कम्पाइल मात्रै गरेर चाहिँ प्रस्तुत गर्न पठाउँछ कि त्यसलाई धेरै कुराबाट विभिन्न एङ्गलबाट एनालाइसिस गर्ने, एडिट गर्ने काम पनि हुन्छ।
त्यहाँ यस्तो हुन्छ नि, अब प्रत्येक इन्डिभिजुअल सेक्टर मिनिस्ट्रीले त आफै ठुलो हो, म कहाँ धेरै प्रोग्राममा आओस्, धेरै कुरा होस् भन्ने त जसले पनि खोज्छ नि, एम्पायर बिल्डिङ भन्छ नि ब्युरोक्रेसीमा, त्यो खोजिरहेको हुन्छ। त्यसैले उनीहरूले दिएका कुराहरू आफ्नो रिक्वायरमेन्टको मात्रै हिसाबले लिएर आएको हुन्छ। तर जब तपाईँको त्यहाँ बनाउने ठाउँमा आइसकेपछि, मेन ठाउँमा आइसकेपछि त्यहाँ त विभिन्न सेक्टर, विभिन्न मिनिस्ट्रीबाट आएका कुराहरू त्यहाँ आएर बस्छन्। प्रत्येक मिनिस्ट्रीले आफ्नो इन्डिभिजुअल मात्रै कुराहरू हेरिराखेका हुन्छ। त्यहाँ आइसकेपछि अनि नेसनल लेभलमा चाहिँ कुन चाहिँ कुराहरू भायबल छ, कुन चाहिँ गरेर जानु ठिक छ, कुन चाहिँलाई प्राथमिकता दिन ठिक छ, कतिसम्म जानु ठिक छ, यो सबै कुराको चाहिँ क्यालकुलेसन गरेर सबै हेरेर बुझेर भोलि कार्यान्वयन योग्य, भोलि इम्प्लिमेन्टेसनमा जाँदाखेरि कार्यान्वयन हुन सक्ने किसिमका चाहिँ चिजहरू छ कि छैनन् यिनीहरू भन्ने पाटोले हेरेर मात्रै त्यो निचोडमा पुगिन्छ। जसले जे लिएर आयो त्यो सबै कम्पाइल गराएर डकुमेन्ट बनाउने भन्ने काम चाहिँ त्यो हुँदैन। अब अर्को कुरा चाहिँ एउटा पाटो अलिकता के हुन्छ भने यो तपाईँको डेभलपमेन्ट प्लान भन्ने चिजहरू, यस्तो यस्तो पोलिसी फ्रेमवर्क यस्ता चिजहरू भनेको अलिकति पोलिटिकल डकुमेन्ट पनि हो के। त्यसैले यसले चाहिँ कयौँ कतिपय मामलामा चाहिँ अलिकता तपाईँको राजनीतिक रङ्ग पनि यसले दिइराखेको हुन्छ कि, किनभने जनतालाई चाहिँ जनताको कन्फिडेन्स दिने, जनतालाई चाहिँ होप दिने भन्छ नि, जनतालाई आशा बाँड्ने भने त पोलिटिकल लिडरहरूले हो नि। अनि यो डकुमेन्ट भनेको एक प्रकारको पोलिटिकल डकुमेन्ट पनि हो। त्यसैले कतै कतै त्यस्ता चिजहरू पनि त्यहाँभित्र प्रतिबिम्बित भइराखेका हुन्छन्। त्यो स्वाभाविकै हो नि, हामी कहाँ मात्र होइन सबै ठाउँ भइराखेका हुन्छ। अदरवाइज यो डकुमेन्टलाई चाहिँ सरकारले जति सके रियलिस्टिक बनाएर भोलि इम्प्लिमेन्टेसनमा जानुपर्छ भन्ने सोच राखेर नै तयार गरेका हुन्छ।
जस्तो तपाईँले अहिले राजनीतिक तहबाट आशा जगाउने काम हुनुपर्छ भन्ने कुरामा म अलिकति हुन त त्यो व्यवहारिक रूपमा हुँदैन पनि, धेरै कुराहरू राजनीतिक दलबाट चाहिँ अथवा राजनीतिक नेतृत्वबाट चाहिँ आशा जगाउने काममा जस्तो 10 वर्ष अघिको नीति र कार्यक्रम र गत वर्षको नीति तथा कार्यक्रममा खासै फरक देखिएको छैन। जस्तो उदाहरणका लागि पूर्व पश्चिम रेल बनाउने, पूर्वाधारमा थप्ने र रोजगारी जस्ता विषय सधैँ आउने, तर यसको कार्यान्वयन चाहिँ हुँदैन। फेरि अब आगो पनि यस्तै गरी आउँछ।
यसो हो,
तर कार्यान्वयन हुँदैन। अब मेन या ग्याप के छ, अथवा राजनीतिक दलको एउटा महत्त्वाकांक्षी चाहिँ योजना हो कि अथवा सोच हो कि अथवा यो के हो खासमा चाहिँ सर?
यसमा चाहिँ दुई तिनवटा कुराहरू छ कि। नम्बर एक त के छ भने तपाईँले नेसनल लेभलमा राखेका अब्जेक्टिभहरू 13 सालको अब्जेक्टिभ अहिले पनि चेन्ज छैन। मुलुकमा चाहिँ आर्थिक वृद्धि अगाडि बढाउने, आर्थिक वृद्धिलाई माथि लैजाने होइन, इकोनोमिक ग्रोथलाई माथि लैजाने भन्ने उद्देश्य त हिजो प्लान सुरु भएको दिनदेखिको आजको नि उद्देश्य हो नि। गरिबीहरू घटाएर लैजाने, मान्छेको जीवनस्तर उठाएर लैजाने होइन, नै त्यो कुरा ठिक हो।
तर त्यति साह्रो घट्दैन, महत्त्वपूर्ण कुरा त्यहाँ छ नि त।
यो उद्देश्य चाहिँ त्यस कारणले कतिपय उद्देश्यहरू चाहिँ तपाईँको पुरानो उद्देश्य र अहिलेको उद्देश्यमा खासै डिफ्रेन्स हुँदैन। कतिपय उद्देश्य चाहिँ यो सन्दर्भमा जुन परिवेशमा आएका परिवर्तनले कतिपय उद्देश्यहरूलाई चाहिँ परिवर्तित गराउँछन्। जस्तो हामी हिजो चाहिँ यो किसिमको चाहिँ प्रोटेक्टेड रिजाइममा बसेका थियौँ, आज हामी ग्लोबलाइज्ड रिजाइममा छौँ। यसले गर्दाखेरि कतिपय पोलिसीहरू चेन्ज भएर आइराखेका हुन्छन्। यो पाटो यसो छ। अर्को चाहिँ दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तो कतिपय उद्देश्यहरू कतिपय कुराहरू चाहिँ अलिकति एम्बिसियस पनि हुन्छन् कि, अलिकति महत्त्वाकांक्षी पनि राखेका हुन्छ। त्यस्ता कुराहरू चाहिँ कार्यान्वयन नभएका अवस्थाहरू पनि हुन्छन् होइन। तर हाम्रो चाहिँ कुरा के छ भने कार्यान्वयन हामी यहाँ किन भएन भन्दाखेरि सबै महत्त्वाकांक्षी मात्रै राखेर कार्यान्वयन नभएको भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् है, कुनै कुनै त्यस्ता होलान्, तर सबै महत्त्वाकांक्षी भएर चाहिँ कार्यान्वयन नभएको भन्ने चाहिँ मिल्दैन। गर्न सकिने रियलिस्टिक हुँदा हुँदै पनि हाम्रो मसिनरीले जे जति चाहिँ हिसाबले चाहिँ प्रयत्न गरेर त्यसलाई कार्यान्वयनमा लानुपर्ने हो, त्यति मेहनत नगरेको कारणले गर्दा, मसिनरीको कमजोरीको कारणले गर्दा कार्यान्वयन नभएको अवस्था पनि छ, जुन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
हो, यहाँले भने जस्तै विभिन्न यो कार्यान्वयनको पक्षलाई ध्यान दिनुपर्छ भन्ने कुरा त हुन्, तर सबैले त्यही भन्छन्। अब आज पनि त्यही हुन्छ, भोलि भोलि हुने छलफलमा पनि यही कुरा उठ्छ। तर कार्यान्वयन नहुने कुरा चाहिँ 1 2 3 भनेर भन्दा त्यो असर गर्ने पाटोहरू चाहिँ के के हुन् त?
ल म भनिदिन्छु सबै। मैले अघि नै तपाईँलाई भने तपाईँको कार्यान्वयन भने त हामीले विकास आयोजनाको कुरा त हो होइन, कार्यान्वयन नभइराखेको टाइम र कस्ट ओभररनको कुरा गरेको। यसलाई अघि मैले भने नि दुईवटा पक्ष नि। नम्बर एक तपाईँको त्यो तयार गर्दा, तर्जुमा गर्दा, त्यो छनौट गर्दा प्लानिङको स्टेजमा हामीले कार्यान्वयन योग्य हाम्रो सन्दर्भमा कार्यान्वयन गर्न सक्ने किसिमको प्रोजेक्ट हामीले छाने कि छानेनौँ, त्यसको डिटेल स्टडिजहरू भयो कि भएन, जस्तो प्रिफिजिबिलिटी स्टडी, फिजिबिलिटी स्टडिजहरू हुन्छ नि तपाईँको, त्यो सबै स्टडी गरेर त्यसलाई दिन सक्ने रिसोर्सहरू सबै दिन सक्ने एउटा कार्यान्वयन योग्य वातावरण दिन सक्ने किसिमको यो आयोजना हो कि होइन भन्ने कुरा प्लानिङको फेजमा कन्फर्म भएर मात्रै त्यसलाई इम्प्लिमेन्टेसनमा लानुपर्छ। अब हामी यहाँ के भयो भने कतिपय मामलामा प्रोजेक्टहरू सेलेक्सन गर्दाखेरि यस्ता चाहिँ नि अध्ययनहरू गरेर भोलि कार्यान्वयन हुनको निम्ति चाहिने जुन प्रिरिक्विजिट्स छ नि त्यो सबै कुरा राखेर हामीले प्रोजेक्ट सेलेक्सन गरेका कुराहरू चाहिँ नि अलिक कमै भइरहेछन् कि। यसैलाई चाहिँ सल्भ गर्नको निमित्त प्लानिङ कमिसनमा प्रोजेक्ट ब्याङ्क राख्ने भनेर प्रोजेक्ट ब्याङ्क पनि राखियो। त्यसको मर्म के हो भने तपाईँले त्यो प्रोजेक्ट ब्याङ्कमा राखेका प्रोजेक्टहरू चाहिँ नि अलरेडी अध्ययन गरेर सम्भाव्य प्रोजेक्ट हो है भन्ने कुरा चाहिँ प्रमाणित भएपछि मात्रै त्यो ब्याङ्कमा लगेर राख्ने। तर दुर्भाग्यवश हाम्रो त प्रोजेक्ट ब्याङ्कमा के भयो भने अध्ययनै नभएका नाम मात्रका प्रोजेक्ट पनि लिएर गएर प्रोजेक्ट ब्याङ्कमा लगेर हालिदिए, प्रोजेक्ट ब्याङ्कमा लगेर इन्ट्री गरिदिए, प्रोजेक्ट ब्याङ्कको मर्मको विपरीत पनि हामी कहाँ काम भयो। त्यस कारणले सबैभन्दा पहिलो कुरो तपाईँले प्लानिङमा हेर्नुपर्छ, मैले ठिकसँग गरेँ कि गरिनँ भनेर। हामी कहाँ प्लानिङमा काफी कमजोरी छ। अहिले बजेट बनाउने बेला भइसकेपछि राजनीतिक दबाब कतिसम्म हुन्छ भने, बेस्ट मेरो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने मैले एक डिकेड अगाडिको कुरा गरेको, तपाईँले पुरो पैसा राखे नराखे पनि त्यो रातो किताबमा नाम मात्रै भयो भने चढाइदिनुहोस् न भनेर भन्न आउने मान्यहरू त ताती हुन्छ त्यहाँ, किन जनतालाई देखाइदिनु पऱ्यो नि, ल है मैले तपाईँलाई चाहिँ यस्तो हालिदिएको छु प्रोजेक्ट भनेपछि भोलि भोट लिनलाई सहिलो हुन्छ।
हजुर,
अनि कतिपय मामला त संसारका खास गरेर लेटिन अमेरिका अफ्रिकाको पुरानो पुरानो चाहिँ नि किताबहरू पढ्यो भने कस्तो भेटिन्छ भने, अब आज चाहिँ तपाईँलाई म स्कुल बनाइदिन्छु भन्यो, स्कुल त बन्दैन त्यसरी राखेर, नबनिसकेपछि भोलि फेरि त्यही स्कुलै राख्यो भने त पोहोर पनि राख्या गरेन तैँले भन्छ। त्यसमा यसपालि चाहिँ उसले के भन्छ भने होइन म तँलाई हस्पिटल बनाइदिन्छु भन्छ कि। काम गर्न पुरा गर्न सकेन भने उद्देश्य चेन्ज गर्दै जाने, कार्यक्रम चेन्ज गर्दै जाने। त्यसैले एउटा प्लानिङ फेजको कुरा हेर्नै पर्छ, जसमा हामी कहाँ कमजोरी छ त्यो कमजोरीलाई क्लियर गर्नु पर्यो, कार्यान्वयन योग्य चिज मात्रै लानु पर्यो। अब तपाईँ म्यानेजमेन्टमा गइसकेपछि के गर्नु पर्यो, त्यो कार्यान्वयन गर्नको निम्ति चाहिने रिसोर्सहरू, रिसोर्स भनेको मैले मौद्रिक पनि भने अमौद्रिक पनि भने, मोनिटरी पनि हो नन मोनिटरी पनि हो। जस्तो त्यो चाहिँ तपाईँको एउटा प्रोजेक्ट म्यानेजरलाई जिम्मा दिइसकेपछि एउटा मात्रै एउटा इक्जाम्पल भनौँ न, त्यो प्रोजेक्ट 5 वर्षको छ, एउटा प्रोजेक्ट म्यानेजरलाई ल तिमी चाहिँ यो प्रोजेक्ट चलाऊ भनेर दिएपछि अनि त्यसलाई चाहिँ तपाईँको 6-6 महिनामा सर्व गर्ने, 6-6 महिनामा चेन्ज गर्ने, त्यो कुरा हुँदै हुँदैन। हामी यहाँ भएको कारणै त्यही हो। मसँग एउटा यस्तो पनि इक्जाम्पल छ, हामीले पहिलाको एउटा प्रोजेक्ट म्यानेजरलाई एउटा मन्त्रीजीले भौतिक योजना मन्त्रालय अन्तर्गत चेन्ज गर्न खोज्नुभयो, ऊ यति बलियो रहेछ, ऊ चेन्ज हुन सकेन। नसकेपछि उहाँले प्रोजेक्टलाई नै दुई टुक्रा बनाएर अर्को म्यानेजर नियुक्ति गर्नुभयो। यस्तो किसिमको प्रवृत्तिले त कहाँ तपाईँको हुन्छ र? त्यसैले काम गर्ने मान्छे राजनीतिक तहमा अथवा चाहिँ ब्युरोक्रेटिकको लिडरसिपमा एउटा कमिटमेन्ट भएर जाने हो भने, तपाईँले अन्यथा स्वार्थ नराख्ने हो भने यो त मामुली कुरा हो नि। संसारमा सबै मुलुकहरू चाहिँ उन्नति हुन सक्ने, हामी मात्र नसक्ने के कुराको कमी छ हामीसित? पैसाको कमी छैन, मान्छेको कमी छैन। आज हाम्रो ब्युरोक्रेसी हेर्नुहोस् त, अहिले जस्तो तपाईँको यङ मान्छे, अहिले जस्तो पढेको मान्छे ब्युरोक्रेसीको लिडरसिप भूत पहिला कहिले पनि थिएन। अहिले सबै मान्छे त्यस्ता यङ यङ मान्छेहरू ब्युरोक्रेसीको लिडरसिपमा बसिएको छ। अहिले जतिको पढाइ मान्छे कोही छैन।
यसलाई चाहिँ उपलब्धिमा परिणत गर्न के गर्नुपर्छ?
एक्ज्याक्टली त्यो उपलब्धिमा किन परिणत भएन? किन व्यक्ति बलियो भयो, म असाध्यै जान्ने भएँ, म काम गरेको संस्था चाहिँ बिग्रेको किन? मेरो क्षमतालाई इन्स्टिट्युसनलाइज किन भएन? मेरो संस्थालाई संस्थागत बनाउन सक्नु पर्यो कि त्यो एक्ज्याक्ट हो।
तपाईँ पूर्व सचिव पनि हुनुहुन्छ, किन नहुँदो रहेछ यो चाहिँ?
यो यसमा चाहिँ यसको दुईटाको बिचको ग्याप के हो त भन्दाखेरि हामी चाहिँ एउटा सिस्टम एप्रोचमा जुन जाने भनेर तयार गर्दै जान्छौँ नि, त्यो सिस्टम हामी बनाउँछौँ पनि, तर सिस्टमको कार्यान्वयन गरिदिने मान्छेले गरेन के, गरिदिने मान्छेले गरेन। जस्तो सरकार भनेको तपाईँको यो मुलुक चलाउने भनेको पहिलो लिडरसिप नेतृत्व राजनीतिक वर्गकै हो कि। राजनीतिक नेतृत्वले साँच्चीक प्रतिबद्धता हुने हो भने त के गाह्रो छ र? आज संसारको डेभलप मुलुक हेरौँ न, तपाईँ मलेसियाको कुरा गरौँ, चाहे साउथ कोरियाको कुरा गरौँ, चाहे सिङ्गापुरको कुरा गरौँ, चाहे ताइवानका कुरा गरौँ, यो सबै मुलुक तपाईँ हेर्नुहोस् त, एउटा लिडरले कमिट गरेर लिएर गएको मुलुक छ। आज हामी मलेसियाको नाम लियो भने एकजनाको नाम लिन्छौँ, सिङ्गापुरको नाम लियो भने एकजनाको नाम लिन्छौँ, साउथ कोरियाको लियो भने एकजनाको नाम लिन्छौँ। किन एकजनाको नाम लिएको? एकजना लिडरले मुलुकको लागि आफूलाई समर्पित भएर काम गर्यो भने मुलुक बनाउनलाई के गाह्रो छ? आजकल त रिसोर्सको प्रब्लमै छैन नि, रिसोर्सको प्रब्लमै छैन। संसारको जुनसुकै कुना भएको रिसोर्स पनि तपाईँले ल्याउन सक्नुहुन्छ, तर तपाईँले त्यो ल्याउने वातावरण दिनु पर्यो, ल्याउने कमिटमेन्ट हुनु पर्यो, प्रब्लमै छैन। त्यसरी मैले यो नेपालमा चाहिँ तपाईँको विकासको यसो भने मैले समस्या केही देखाएको छैन। ल गरौँ न त भनेर इमान्दारीपूर्वक जाँगर निकाल्नुहोस्, सब कुरा भइहाल्छ, केही प्रब्लम छैन। ती चार सानतिना कुराहरू अपवादका कुरा हुन्।
हुन्छ, अब जस्तो तपाईँले भन्नुभयो प्लानिङ र म्यानेजमेन्ट मुख्य कुरा रहेछ।
हो
हाम्रो यो बजेटको भयो, नीति तथा कार्यक्रमको दुईटै कुरा लगायत अन्य क्षेत्रको विकासको पनि बाधकको रूपमा यसलाई लिइन्छ अथवा यसलाई सही ढङ्गले प्रयोग नगर्दा।
हो,
जस्तो अब अलिकति म तपाईँलाई 12 वर्ष अघि तपाईँ सचिव हुँदा सुरु भएका परियोजना अहिले मात्रै सक्ने भन्ने जस्ता खालका कुराहरू पनि भइरहेका छन् उदाहरणको लागि है, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
कहाँ त्यो 12 वर्षको कुरा गर्नुहुन्छ तपाईँ? एउटा के सिक्टा के सिँचाइ योजनाको कुरा गर्नुहोस् न।
हो, सिक्टा सिँचाइ योजना।
तपाईँ हिजो जुन जुन खेतमा पानी पुर्याउँछु भनेर आयोजना सुरु गरेको, आज त्यो खेतमा घर बनिसक्यो, कार्यक्रम चलिरहेछ त्यहाँ। भनेपछि तपाईँ त हामी कहाँ छौँ र कसरी प्रोजेक्ट चलाइरहेछौँ अचम्म लाग्छ कि। मलाई चाहिँ तपाईँको एउटा याद आउँछ, एउटा लेखेको why plan fails in Nepal भनेर एरन उल्डोवास्की हो क्यारे, उसले चाहिँ 1972मा एउटा लेख लेखेको थियो कि एडमिनिस्ट्रेटिभ साइन्स भन्ने किताबमा।
हजुर,
त्यो किताबमा लेख्दाखेरि नेपालमा डेभलपमेन्ट प्रोजेक्ट किन फेल भए, यसलाई कसरी सपारेर जाने भनेर उसले किन बिग्रियो भनेर प्रब्लम लेखेको छ। चौथो योजनाको चाहिँ क्रिटिक भनेर एउटा चाहिँ पशुपति शमशेर हो सम्झिनु अनुसार, उहाँ सेडामा छँदाखेरि एउटा सानो बुकलेट निकाल्नु भएको थियो, त्यसमा पनि प्रब्लमहरू लेखेको थियो। त्यो प्रब्लमहरू आज पनि हेर्नुहोस् न, 72मा लेखेका कुरा, चौथो योजनामा लेखेका कुराहरूको समस्या आज पनि हामी जिउका थियौँ। अहिले पनि हामी जग्गा प्राप्ति समयमा भएन, बजेट निकासा भएन, मान्छे चाहिन्छ त्यो पुगेन, यही कुरा दोहोऱ्याइरहेको छौँ। त्यो कसले पुर्याउने त? बजेट कसले दिने? बजेटै दिन नसक्ने प्रोजेक्ट तपाईँ किन छान्नुभयो? तपाईँ जुन प्रोजेक्टमा तपाईँ पैसा दिन सक्नुहुन्न त्यो प्रोजेक्ट किन राख्नुभयो तपाईँले रातो किताबमा र चाहिँ कार्यान्वयनमा लैजानुभयो? त्यस कारणले यो होइन कि हामीले सुरुमा डेभलप गर्दाखेरि पुर्याउनु पर्ने ध्यान, सिन्सियरिटी चाहिँ हामीले देखाएनौँ। हेर्नुहोस्, त्यो नदेखाएको हालतै यही हो, न त प्रब्लम छैन। अर्को कुरा क्वालिटीका कुरा हेर्नुहोस् त, अहिले बनेका यत्रा सडकहरू, कत्रा इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, त्यसको क्वालिटीको कुरा गर्नुहोस् न। हेर्नुहोस्, इन्फेरियर क्वालिटीको बनाउने भने के थाहा छ तपाईँको? नेपालमा डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरहरू डोनरको सपोर्टमा बन्छ, बनाउनलाई डोनरले पैसा दिन्छ, भोलि मेन्टेनेन्सलाई डोनरले पैसा दिँदैन, हाम्रो रेभेन्यूबाट चाहिँ मेन्टेन गर्नुपर्छ। अनि बनाउँदाखेरि तपाईँको लो क्वालिटीको बनाउने, अनि भोलि मेन्टेनेन्स कस्ट हाई हुँदैन। अनि जुन मुलुकमा तपाईँको अहिले हाम्रो हेर्नुहोस् त फाइनेन्सियल सिचुएसन कस्तो छ, बजेटको डेफिसिटको सिचुएसन, साधारण खर्चले तपाईँको आफ्नो रेभेन्यूले साधारण खर्च धान्न नसक्ने अवस्था हामी पुगिसक्यौँ। कतै भोलि गएर तपाईँको ब्याज तिर्नलाई के अरे ऋण तिर्नलाई ऋण लिनुपर्ने अवस्थामा चाँडै पुगिन्छ जस्तो स्थिति छ। यसैलाई निरन्तरता दियो भने हो त, यसरी गयो भने त हामी चाँडै नै त्यो अवस्थामा पुग्छौँ।
त्यो अवस्था त आइसक्यो भन्छन् नि। जस्तो नीति तथा कार्यक्रममा आएका विषय कार्यान्वयन गर्ने चाहिँ एउटा छुट्टै निकाय हुन्छ कि हुँदैन, कि हाम्रो विकासको गति नै यस्तै हो त?
यो त चिन्ताजनक हो नि, होइन? छुट्टै निकाय त यत्रो सेक्टर मिनिस्ट्री केलाई राखेको त? विभागहरू, मन्त्रालयहरू, कार्यालय के को लागि बनाएको त त्यो?
त्यो बनाएकै यो कार्यान्वयनलाई बनाएको त हो नि।
तर उनीहरूले किन गर्दैनन् त?
गराउन दुईवटा कुरा छ हेर्नुहोस् है, मान्छेले काम किन गर्दैन भन्दाखेरि दुईवटा कारणले हुनसक्छ कि। एउटा चाहिँ गर्नु सक्ने कामै दिएको छैन त के गर्ने, अर्को कुरा जसले काम गराउनु पर्ने हो त्यसले गराउनु नसकेर त्यस्तो हुन्छ। दुईवटा चिज हुन्छ। मैले भने नि
यस्ता आउने नीति तथा कार्यक्रम कार्यान्वयन गर्न चाहिँ एउटा प्रमुख प्रशासकीयले के के चुनौती चाहिँ भोग्नुपर्छ? तपाईँलाई त अनुभव छ नि।
होइन, यस्तो अब यस्तो प्रशासकीय भनेको जस्तो अब प्रोजेक्ट म्यानेजरकै कुरा गरौँ न होइन, किन डेभलपमेन्ट प्रोजेक्ट चलाउँछ प्रोजेक्ट म्यानेजर उही नै हो प्रमुख सबै कुरा। उसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी सिद्धान्त त के भन्छौँ भने एउटा प्रोजेक्ट म्यानेजर नियुक्त भएर गइसकेपछि उसले त्यो प्रोजेक्टको फिजिबिलिटी स्टडीको रिपोर्ट बोकेर जानुपर्छ, त्यसमा सबै चिज लेखा हुन्छ, त्यो बोकेर गएर त्यो हेरेर काम गर्नुपर्छ उसले भन्ने हामी भन्छौँ कि त्यसो भन्छौँ। तर एउटा प्रोजेक्ट म्यानेजर त्यहाँ गइसकेपछि उसलाई चाहिँ सबैभन्दा पहिला त्यहाँ जाने बित्तिकै रिसोर्सको कन्सटेन्ट सुरु हुन्छ। एउटा त वातावरण के अरे कार्यान्वयन गर्न योग्य वातावरण बनाएको छ कि छैन त्यो हेर्नु पऱ्यो। जस्तो भनौँ न अब तपाईँको के अरे अहिले हाइड्रो प्रोजेक्टमा प्रब्लम परिरहेको छ नि, बिचरा प्राइभेट सेक्टरले त्यत्रो पैसा खर्च गरेर गइरहेछ, अब यहाँ रुख राख काट्नु नसकेर प्रोजेक्ट अगाडि लान पाएको छैन, अनि अरबौँ रुपियाँ चाहिँ त करोडौँ रुपियाँ चाहिँ मान्छेको चाहिँ ब्लक भएर बसिराखेको स्थिति छ। टाइममा हाइड्रो जेनेरेट भइरहेको छैन, बिजुली जेनेरेट भएको छैन, त्यसले इकोनोमीलाई कति इफेक्ट पार्ला टाइममा त्यो के अरे प्रतिफल नआएको कारणले गर्दा होइन, त्यो डिले भएपछि तपाईँको चाहिँ कस्ट कति ओभररन भएर जाला। यो सबै प्रब्लम केमा छ त भन्दाखेरि हामी पत्रिकामा हेरौँ न होइन, तपाईँहरू पनि निकाल्नुहुन्छ के अरे रुख काट्न पाइएन भनेर। त्यो रुख चाहिँ त्यो वन क्लियर गर्न जरुरी छ, त्यो वन क्लियर गर्नुपर्छ भनेर लाइसेन्स दिएको छ, तर टाइममा त्यो वन क्लियर गर्नलाई फलाना मन्त्रालयले रोक्यो भन्छ। त्यो मन्त्रालय कसको कसको त्यो मन्त्रालय भनेपछि सबै मन्त्रालय जम्मैको हेड त तपाईँको प्राइम मिनिस्टर हो नि त होइन। प्राइम मिनिस्टरको लेभलमा तपाईँको ट्रबल सुटिङ कमिटीहरू बसिरहेछ, प्रोजेक्टहरूको चाहिँ तपाईँको यो के समस्या समाधान उच्च स्तरीय आयोग बसिरहेको छ त्यहाँ, मन्त्रीको लेभलमा मन्त्रालयमा मन्त्रीको लेभलमा चाहिँ नि तपाईँको मोनिटरिङ युनिटहरू बसिरहेको छ, नेसनल लेभलमा गएर प्रधानमन्त्रीको बसिरहेको छ। त्यसको रिपोर्ट तपाईँ पढ्नुहोस् न, in most of the cases त्यही प्रब्लम दोहोरिरहेको हुन्छ कि त्यहाँ, त्यही प्रब्लम दोहोरिरहेको हुन्छ, निर्देशन दिने काम भइरहेको हुन्छ, त्यही निर्देशन दोहोरिरहेको हुन्छ। खै त यो कुरा
भनेपछि राजनीतिक नेतृत्व चाहिँ इमान्दार बन्नुपर्ने हो कि अथवा उनीहरूको यो कार्यान्वयन पक्षमा दृढता देखिएन कि?
यस्तो छ। अब यसमा चाहिँ के भने कार्यान्वयन पक्षमा चाहिँ प्रतिबद्धता देखिएन एउटा त्यो, र राजनीतिक पक्षलाई मात्रै पनि एकलौटो रूपमा राख्नु हुँदैन। सरकार मुलुक भनेको दुईवटा उइल हो कि, एउटा ब्युरोक्रेसी पनि हो, अर्को राजनीतिक नेतृत्व पनि हो।
किनभने स्थायी सरकार हो नि त त्यो त।
एक्ज्याक्टली ब्युरोक्रेसी भनेको टेक्निकल एक्सपर्टिज भनेर मान्नुपर्छ कि, ज्ञान भएको समूह हो त्यो।
हो।
हामी त कम्पिटिसनबाट छानेर पढेका जान्ने मान्छेले ल्याएर राख्छौँ। तर राजनीतिक नेतृत्व भने त उहाँको क्वालिफिकेसन भने त जनताले दिएको भोटको सङ्ख्या हो, भोट हालेर जितेपछि क्वालिफाइड भयो, फिनिस्ड होइन त, त्यही हो नि। त्यसैले सबै चिज उहाँको टाउका मात्रै हाल्ने होइन, ब्युरोक्रेसीले पनि भनिदिनु पऱ्यो यो गर्नु ठिक, यो गर्नु बेठिक, बेठिक काम गर्नुभयो भने यो कुरा हुँदैन भनेर नो भन्न सक्ने पोजिसनमा ब्युरोक्रेसी पनि बसिदिनु पऱ्यो ठिक कुरा गर्नको लागि। त्योभन्दा अर्को जरुरी त के छ भने राजनीतिक नेतृत्वमा बस्ने मान्छेले यो मुलुक बनाउने जिम्मा मेरो हो, यो सबै कुरा म कहाँ आउँछ, जनताको चाहिँ संरक्षक के अरे अभिभावक म हुँ, मैले चाहिँ प्रतिबद्ध भएर काम गर्नुपर्छ भन्ने किसिमका चाहिँ भावना, प्रतिबद्धता वाटेभर जे भन्नुहुन्छ त्यो चाहिँ नेतृत्वमा हुनैपर्छ, त्यो कुरा जरुरी छ। जति तपाईँको भनौँ न, हामी अहिले गभर्मेन्टमा हेरौँ न, एउटा मेजोरिटी गभर्मेन्ट बसेको बेलाको ब्युरोक्रेसी र काम गराई र कोअलिसन गभर्मेन्टको बेलाको ब्युरोक्रेसी र काम गराई तपाईँ हेर्नुहोस् न होइन, एउटा सचिव तपाईँको 5 वर्षमा 8 ठाउँमा सरुवा त उदाहरण कति छ कति छ, अनि त्यो सिधा उल्टो पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने अरे, यस्तो हुन्छ र
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यो सरकारको नीति तथा कार्यक्रम त एउटा अब ड्राफ्ट फाइनल भइसक्यो, अब पढेर प्रस्तुत गर्न मात्रै बाँकी छ। अब यही अनुसारको बजेट चाहिँ यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ कस्तो खालको बजेट आउनुपर्छ, के सुझाव दिन चाहनुहुन्छ नेपाल सरकारलाई?
होइन। यसमा चाहिँ दुई चारवटा चिजहरू छ मेरो चाहिँ, मैले भन्ने चिजहरू चाहिँ। अब सबैभन्दा पहिलो कुरो त के भने अहिले हाम्रो चाहिँ नि तपाईँको यो मुलुकमा क्यापिटल फर्मेसन गर्ने भनेको सबैभन्दा ठुलो पूर्वाधार हो कि होइन, पूर्वाधार हो। पूर्वाधारमा हुने खर्च जति हाम्रो पुँजीगत खर्चहरू हुन् होइन, यो पुँजीगत खर्च हाम्रो असाध्यै न्यून भयो, हेर्नुहोस् साह्रै थोरै भयो। एक त पैसा पनि थोरै, अर्को खर्च पनि थोरै भयो। त्यसैले पुँजीगत खर्चलाई कसरी बढाएर लानु पर्यो, प्रायोरिटी दिनु पर्यो। मैले यो एक नम्बरमा राखेर कुरा गरेको होइन, तर प्रायोरिटीभित्रका विषय। दोस्रो कुरा तपाईँको अहिले पनि कति 40-50 अर्ब कति रुपियाँ चाहिँ निर्माण व्यवसायको पैसा पाइरहेको छैन भन्ने छ। अब यो पूर्वाधार बनाइदिने व्यवसायी उनी हुन् होइन, उनीहरूले पनि ब्याङ्कबाट लोन लिएर त्यहाँ लगेर पैसा हालेका हुन्छन्, ब्याज तिरिराखेका हुन्छ, त्यो पैसा राज्यले चाहिँ नि दिन्छ भन्ने होपमा चाहिँ उनीहरूले काम गर्छ। राज्यले वर्षौँदेखि तपाईँको 40-50 अर्ब रुपियाँ ब्लक गरिदिएपछि यो कन्ट्र्याक्टर व्यवसायी मात्रै मर्ने होइन, त्यो कन्स्ट्रक्सन नभएको कारणले गर्दा अरू अरू किसिमका त्यसले चाहिँ चलायमान बनाउने जुन उत्पादनका क्षेत्रहरू छन् नि, त्यो एक्ज्याक्टली त्यो जान्छ।
एउटा इकोसिस्टममै असर गर्छ।
त्यसैले निर्माण व्यवसाय लगायत जसको राज्यले पैसा तिर्न बाँकी छ त्यो पैसा राज्यले कुनै पनि हिसाबबाट चाहिँ प्रायोरिटी दिएर तिर्नु पर्यो। अर्को चाहिँ ठुलो हामी कहाँ अहिले समस्या चाहिँ डेफिसिटको छ। हेर्नुहोस् है, राज्यको चाहिँ तपाईँको आम्दानीले चाहिँ खर्च भ्याइराखेको अवस्था छैन। अब खर्च नभ्याउने, आम्दानी धेरै हुने, डेफिसिट अलिकति हुने, बरो गर्नुपर्ने स्थिति त हुन्छ, तर हाम्रो चाहिँ के भने त्यो स्थिति अलिकति पीडादायी भएर आयो। राजस्वको लक्ष्य कहिले मिट भएन, होइन, लक्ष्य मिट भएको छैन। खर्च हामीले त्यो अनुसारको राख्यौँ, दुईटाको ग्यापको पैसा छैन, नपाएपछि हाम्रो बरोइङहरू बढेर गए, ऋणहरू बढेर गए। अहिले 45 46 कति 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 चाहिँ पुगिसकेको छ, पर्सेन्ट पुगिसकेको छ जिडिपीको, होइन। तर ऋण त्यति पर्सेन्ट पुग्नु भनेको ठुलो कुरो त होइन, तर त्यो पैसा चाहिँ सदुपयोग भएन भने चाहिँ नि त्यो पनि भयङ्कर ठुलो कुरो हो, दुरुपयोग भयो भने त्यो भयङ्कर ठुलो कुरो हो जुन चाहिँ हामी कहाँ छ। त्यसैले अहिले हामीले चाहिँ के गर्नु पर्यो भने एउटा अस्टेरिटी मेजर चाहिँ असाध्यै ल्याउनै पर्यो। हेर्नुहोस्, अहिले हामीले साधारण खर्च यस्तो ल्याभिसली खर्च गरिरहेछौँ, तपाईँले यसै देख्दाखेरि थाहा हुन्छ, बजारमा एकचोटि तपाईँको अफिसभित्र छिर्नुहोस्, खर्च गरे देख्नुहोस्, होइन, हेलिकप्टर देख्नुहोस्, तपाईँको चाहिँ नि गाडीहरू देख्नुहोस्, होइन। अब यी विभिन्न भित्र छिर्नुभयो भने हामीले चाहिँ साधारण खर्चहरू अनावश्यक रूपमा गरिरहेछौँ, कैयौँ किसिमका इन्स्टिट्युसनहरू अनावश्यक रूपले क्रिएट गरेर बसिरहेछौँ। त्यसबाट तुरन्त चाहिँ पार गर्ने हिसाबले जानु पर्यो। जस्तै संस्थानकै कुराहरू पनि छ, कुन संस्थानले कहिलेसम्म कन्टिन्यू गराएर रहने, राज्यले कतिसम्म सहेर जाने, यो पार्टलाई चाहिँ हेर्नुपर्छ। अर्को निजी क्षेत्र, हामी अब लिबरलाइज इकोनोमी भएको हुनाले निजी क्षेत्रलाई प्रोत्साहित गर्नै पर्यो। हेर्नुहोस्, ब्याङ्कमा पैसा छ, लगानी गर्दैन निजी क्षेत्र, किन गरेन, खै त प्रश्न गरे। हामीले वातावरण दिएका छौँ भने त मुखले दिएर हुन्छ र, वातावरण दिएर त लगानी भइहाल्थ्यो नि त्यहाँ। त्यसैले प्रत्येक निजी क्षेत्रलाई सोध्नु पर्यो, तपाईँले के प्रब्लम पर्यो र राज्यले त्यो प्रब्लम चाहिँ सल्भ गरिदिनु पर्यो। तपाईँ लिबरलाइज इकोनोमीको कुरा गर्ने, इकोनोमीको लिडर चाहिँ प्राइभेट सेक्टर हुनुपर्छ, इन्जिन अफ ग्रोथ भनेर हिँड्ने, अनि त्यही प्राइभेट सेक्टरको चाहिँ गुनासो नसुन्ने, त्यसो गुनासो सुन्नु पर्यो नि। तपाईँले मुलुकभित्रको प्राइभेट सेक्टरको गुनासो सुन्नुहुन्न र उनीहरूलाई इन्करेज गर्नुहुन्न भने अनि विदेशीले लगानी ल्याएन भनेर किन भनिरहने, के भन्ने? पहिले यहाँको मान्छे खुसी होस् न, अनि पो विदेशीको मान्छे आउँछ त, होइन र? आज विदेशी लगानी भने त संसारभरि ढोका खुला छ, जसले पनि स्वागत गरिरहेको छ, आउनुहोस् न मगान लगानी गर्न भनेको छ।
वातावरण बनिदिनु पर्यो। पहिलो कुरो यहीँ काम गर्न सक्ने यहीँकै व्यक्तिलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो।
एक्ज्याक्टली हो। विदेशी लगानी लिएर आउनेको बिचमा पनि प्रतिस्पर्धा छ के, इन्डियामा त स्टेट स्टेट बिचको कम्पिटिसन छ। त्यो प्रतिस्पर्धामा हामी जितेर उनीहरूलाई हामीसँग चाहिँ बढ्ता आकर्षण छ है, हामी कहाँ आउनुहोस् भन्न सक्नु पर्यो। त्यो किसिमको वातावरण दिनलाई दिन चाह्यो भने दिन सकिन्छ। हेर्नुहोस्, चाह्यो भने नसकिने कुरो के पनि छैन। अहिले हामीलाई असाध्यै सजिलो कुरो के छ भने समस्या कहाँ छ भन्ने कुरो मजाले थाहा छ। जब समस्या थाहा छ समाधानको उपायको प्रब्लमै हुँदैन। प्रब्लम भनेको समस्यै थाहा पाउनलाई हो। डाक्टरले त्यो बिरामी जाँच्दाखेरि ठिकसँग डायग्नोसिस गर्यो भने औषधिको प्रब्लम हुँदैन नि। डायग्नोसिसले गर्दा औषधि गलत परेको हुन्छ। हामी त यस्तो इकोनोमीलाई चाहिँ राम्रोसित डायग्नोसिस गरेका छौँ, अब त्यसलाई चाहिँ सल्युसन चाहिँ दिन सक्नु पर्यो, ठिकसँग दिनु पर्यो, ठिक भइहाल्छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुरेनजी, मलाई पनि अब मन लागेको कुरा भन्ने मौका दिनुभयो, खुसी लाग्यो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव विमल वाग्ले। आज हामीले नीति तथा कार्यक्रम कसरी बन्छ, यो कार्यान्वयन कति बाध्यकारी हो, यी विषयमा कुरा गर्यौं।